पूर्व सिक्किमको पाकिम जिल्ला स्थित सताक्षी देवी मन्दिर र पंचकन्या देवी मन्दिरमा चोरी भएको छ भने गाडी छोडेर चोर फरार बनेको घटना प्रकाशमा आएको छ। जानकारीका अनुसार आज राति मामरिङ कपुथाङ राङसेलमा अवस्थित सताक्षी देवी मन्दिर तोडफोड गरेर विभिन्न सरसामान चोरी भएको समाचार प्रकाशमा आएको छ। आजै राति माथिल्लो अम्बामा अवस्थित पंचकन्या देवी मन्दिरमा पनि मन्दिरभित्र स्थापना गरिएको नाग लगायतका सामग्रीहरू चोरी भएको मन्दिर व्यवस्थापन समितिका सदस्यले जानकारी गराएका छन्। स्थानीय युवाहरूको सक्रियतामा चोरी गर्न आएको वाहन आफ्नो कब्जामा लिएर रोडाथाङ पुलिसलाई सुम्पिएको छ। कथित रूपमा चोरी गर्न आएको अज्ञात चोर भने गाडी छोडेर भागेको अवस्थामा गाडीभित्रै मन्दिरका केही सामग्रीहरू फेला परेका छन्। घटना सम्पर्कमा पुलिसले अनुसन्धान सुरु गरेको बताइएको छ। स्मरण रहोस्, यस भेगमा यसभन्दा पहिले पनि धेरै पटक मन्दिर तोडफोड भएको गुनासो आएको स्थानीयहरूले बताएका छन्। प्रस्तुत छ सिक्किमबाट हाम्रा सहयोगी प्रितमको यो रिपोर्ट।
दर्शकवृन्द नमस्कार। तपाईहरुलाई बिहानै एउटा अपडेट लिएर आइपुगेको छु म। मामरिङ कपुथाङको बिचमा रहेको एउटा मन्दिर छ जसलाई सताक्षी देवी मन्दिर भनिन्छ। त्यहाँ र अम्बा, माथिल्लो अम्बामा अवस्थित पंचकन्या देवी मन्दिरमा आज राति केही तोडफोड गरेर, अज्ञात समूहले तोडफोड गरेर केही सामानहरू, मन्दिरभित्र स्थापित सामानहरूलाई चोरी गरेको छ। र त्यो चोरी गरेर जुन सामानहरू चोरी गरिएको थियो मन्दिरभित्रबाट, ती सामानहरूलाई लिएर यो गाडी नम्बर 1146 SK01PA 1146 गाडीमा राखिएको भेटियो। स्थानीय युवाको सक्रियतामा गाडी त पक्रा पर्यो, तर चोर भने फरार रहेका छन् अहिले। र यो गाडीको माध्यमबाट चोर पनि पक्रिन सकिन्छ भन्ने स्थानीय युवाहरूको एउटा जोस छ र उहाँहरू चोरको खोजीमा पुलिस बलसँग लागि पर्नु भएको छ। अहिले यो गाडी ताक्साङ कैजले स्थित तल पिथाङमा छोडिएको अवस्थामा भेटियो र चोर कहाँ कतापट्टि फरार भए थाहा छैन। सबैलाई स्मरण रहोस्, पहिला पनि सताक्षी देवी मन्दिरबाट धेरै सरसामानहरू चोरी भएका हुन्। एकपल्ट मात्रै होइन, दुई तीनपल्ट, यो सायदै हुनुपर्छ चौथोपल्ट। र स्थानीय युवाहरू बिहान रातिदेखि लगभग राति 2:30देखि चोरको खोजीमा लागि पर्नु भएको छ। अहिले पनि यहाँ आगो तापेर आफ्नो हात सेक्दै यताउता चहलपहल याद गर्नुहुँदैछ र केही सुराग पाएमा उहाँहरूले छिट्टै चोर पक्रिएर सम्बन्धित निकायलाई र पुलिस बललाई बुझाउनु हुनेछ, स्थानीय युवाहरूको भनाइ छ। हामी समक्ष हुनुहुन्छ मामरिङमा जो मामरिङ निवासी देवी प्रसाद दुलाल, उहाँलाई म केही बुझ्ने कोसिस गर्छु यो चोरी सम्बन्धमा। दुलालजी, यो चोरी चाहिँ कति बजी भयो राति र तपाईँहरूले कसरी याद पाउनु भयो अलिकति बताइदिनु न।
अब यो एक्ज्याक्ट चाहिँ टाइम 1:30तिरको कुरा हो रातिको।
रातिको।
अब यो चाहिँ कसरी थाहा पायौँ भन्दा चाहिँ हाम्रो रङसेल मन्दिर चोरी भएको चाहिँ सिके काका, चन्द्रकुबेर काका, उहाँले चाहिँ राति थाहा पाउनु भएछ। एउटा बाइक आएर त्यहाँ रोकेर चाहिँ के गर्यो, त्यतिखेर बिउजिनु भएछ। त्यसको बादमा चाहिँ फेरि गाडी आएर रोक्यो अरे। त्यो गाडी आएर रोकेको बादमा चाहिँ त्यो ताला तोडेको आवाज सुन्नुभयो उहाँले। त्यसको बादमा चाहिँ हामी सबैलाई साइला बडालाई इन्फर्म गर्नुभयो, त्यहाँबाट अरू टिआर सरहरूलाई, अरू सबैतिर हामीले इन्फर्म गऱ्यौँ। त्यो गाडी चाहिँ त्यहाँबाट त्यो सामान लिएर त्यसको बादमा त्यहाँबाट हिँड्यो। त्यहाँबाट हिँडेपछि चाहिँ टिआर सरलाई फोन गर्नुभएछ टिपी बडाले। टिपी बडाले फोन गरेपछि टिआर सरलाई फोन गर्यो। त्यहाँबाट तल अम्बा पञ्चकन्या देवी, रङसेलको त लिएर गइगयो, पंचकन्या देवी मन्दिरको चाहिँ त्यहाँ चाहिँ लगभग 25 मिनटदेखि लिएर 30 मिनटको बिचमा चाहिँ त्यहाँ गाडी रोकियो अरे। त्यो पनि त्यहाँबाट त्यो लिएर चाहिँ गाडी उँधो ताजापट्टि आयो। ताजापट्टि आउँदा हाम्रो गुणनाथ दाजुहरूलाई इन्फर्म हुँदा चाहिँ उहाँहरूले गाडी रोक्ने कोसिस गर्नुभयो अरे, ढुङ्गा सुङ्गा बाटोमा लाएर। त्यो पनि अब त रोक्दाखेरि अनि त्यो गाडी रोक्दा त्यो एउटा भाइले गुणनाथ दाजुको छोरा कि नाम चाहिँ एक्ज्याक्ट याद भएन, उहाँले चाहिँ गाडीको चाबी अफ गर्ने कोसिस गर्दा चाहिँ मार्दै मार्दै यसलाई भने अरे। त्यो एउटा मान्छेले, दुईजना मान्छे थियो अरे, एउटा मोटे थियो, एउटा लुते लुते केटा थियो अरे। मार्दै मार्दै भने त्यहाँबाट गडाङ गुडुङ गाडी लिएर आयो, भाग्यो अरे। त्यहाँबाट फेरि तल रोडेथाङमा पनि हाम्रो रोडेथाङको पुलिस डिपार्टमेन्टको स्टाफहरूले चाहिँ पुरै ब्यारिकेड लगाएर ढुङ्गा सुङ्गा लगाएर राख्नुभयो। अनि त्यो ढुङ्गाबाट पनि गाडी गडाङ गुडुङ चढाएर साइडबाट चाहिँ एकजना पुलिसलाई पनि त्यहाँ झन्डै नेरी अब हिर्काएर गाडीले साइडबाट घुमाएर चाहिँ यता आएको अरे। अनि यता आउँदा उँभो चाहिँ हाम्रो भेषराज दाजु यहाँ माथि, उहाँबाट उँभोबाट आउँदाखेरि चाहिँ गाडी यहाँ छोडेर चाहिँ उनीहरू यहाँबाट कता गयो त्यो चाहिँ हामीलाई अहिलेसम्म केही पत्ता छैन। रातभरि हामी यहीँ छौँ।
कति बजीदेखि चाहिँ यहाँ हुनुहुन्छ?
हामी चाहिँ यहाँ आइपुग्दा चाहिँ 3:30 भइसकेको थियो। 3:30देखि चाहिँ यहीँ छौँ हामी।
केही सुराग याद छैन कतापट्टि गयो भन्ने चाहिँ?
के कता गयो भन्ने कुरा चाहिँ केही थाहा छैन हामीलाई। गाडी चाहिँ यहीँनिर थियो हामी आउँदाखेरि। हामी आउनुभन्दा पहिला चाहिँ भेसर दाजु आउनु भएको थियो है। भेसर दाजुले उँभोबाट आउँदाखेरि चाहिँ उँधोबाट पनि मान्छे उँभोबाट पनि आउने हुँदा चाहिँ गाडी चाहिँ यहाँ छोडेर चाहिँ उनीहरू कता गएको त्यो चाहिँ अब हामीलाई पनि अहिलेसम्म केही पत्तै छैन।